हेलो हाई सम्पूर्णमा सेवा नमस्ते। म तपाईँहरूकै साथी फेरि प्रवीण राई। आज पनि फेरि एउटा बिहेकै भ्लग लिएर आएको छु। आज चाहिँ फेरि जन्तीलाई फिराउने क्रममा हामीहरू एकदमै जारिरहेका छौँ है। र आज चाहिँ हामीहरू फेरि जन्तीलाई पुऱ्याउनको लागि इलामसम्मको यात्रामा छौँ। हामी आज इलाम जाँदैछौँ दर्शकबिनहरू। यही मेरो योभन्दा सुरुमा भिडियो लगाएको थिएँ हाम्रो दिदीको आमचौकतिरको बिहे, र आज त्यही बिहेको फेरि दोस्रो पार्ट जन्ती पुऱ्याउने भन्छन्। त्यही जन्ती पुऱ्याउने क्रममा चाहिँ हामीहरू इलामसम्म जानुपर्ने हुन्छ दर्शकबिनहरू। र आज चाहिँ इलामसम्म हामीहरू जाँदैछौँ। के कस्तो हुन्छ भिडियो सबैले हेरेर साथ सपोर्ट दिनुहोला, कमेन्ट गर्नुहोला र साथसाथै इन्जोय पनि गर्दै गर्नुहोला भन्दै यो भिडियो फेरि मैले अगाडि बढाउन चाहेँ। हस्त नमस्ते, शुभ दिन हजुरहरूको, जय नेपाल।
राम्रो, फेरि फेरि आउँदै गर्नु होला।
फेरि पनि आउने बाटो मिल्नु पर्यो। तपाईँले अघि भने जस्तै होइन, यो सिजनमा फेरि
फेरि अब सिजन लाग्दाखेरि हाम्रो छोराहरू छँदैछ, तपाईँहरूको छोरीचेली छँदैछ, त्यसै त हो नि, अर्डर गरिरहनु पर्छ नि होइन।
ल है सोल्टीहरू, अब अब ल है घट्ने बित्तिकै प्लस गरिहाल्नु पर्यो है, यो बराबर भएर आउनुपर्छ नि, फेरि घट्ने व्यवस्था हो भने नपठाउनु, बराबर पारेर पठाउनु नि, हाम्रो भाइहरू पनि हुनुहुन्छ नि, के टेन्सन होइन घट्ने बित्तिकै प्लस भइहाल्छ, बराबर हुनु पर्यो क्या।
हजुर हजुर, हो नि, हो
दोहोरो हुनु पर्यो नि त, त्यस्तो भइहाल्छ।
ल दर्शकबिनहरू, हामी चाहिँ अब प्रत्यक्ष रूपमा यस जन्तीहरू अब फिर्काउने क्रममा छौँ। अहिले चाहिँ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ अहिले अब बेहुलाको घरतिर लाग्न लागेको र अब ल हे हाम्रो आज चाहिँ जन्ती फर्काउने क्रममा छौँ हामीहरू एकदमै साथीहरू। आहा, बिस्तारै बिस्तारै छोरीहरू आरामले जानुपर्छ हामीहरू, हतार गर्नु हुँदैन कहिले पनि,
फेरि फेरि आउँदाखेरि होइन अब चट्ट गरौँला, आरामले जाउँ,
आरामले गर्नुपर्छ।
टाढा झन् तपाईँहरू ऊ त्यही टाढा ठिक त
ल जुत्ता दियो, जुत्ता दियो।
सर हजुर, अघि
कति बेला मलाई भन्नु पर्दैन?
तपाईँ सुत्नु भएको थियो,
हँ, सुतिसक्दै पो।
तपाईँ सुत्नु भएको थियो नि।
कति पैसा दियो?
कस्तो फाल्टै माग्नु नि त, एकै ठाउँमा दिइहाल्नुभयो सबैको 2000 मात्र थियो।
हँ, कति दियो? सबैको के के सबैको
फाल्टै माग्नु त्यो त्यसले तपाईँले लोकल दिइहाल्नुभयो।
दियो? खोइ त 20,000 रुपिस
अझ माग्नु अनि लास्टमा त सबै एकै ठाउँमा भन्नुभयो, अन्त बोलिन बन्द भयो।
माग्नु छैन। कसको
म र सेकुवाको
बोल्ने भन्दा भयो क्या? ठ्याक्क साथीहरू जुत्ता लुगाएको थियो कि पैसा नि दह्रो माग्नु पऱ्यो भनेर सोचिरहेको थियो अरे, 2000मा टारिदियो अरे। त्यही हो साथीहरू हेर्न। खाना पुऱ्याउने सबै कुरोहरू आउँदैछ दर्शकबिनहरू। गाडी चाहिँ यहीँसम्म मात्रै आउँछ, सो त्यही भएर यहाँ अहिले गाडी राखेको छौँ हामीलाई चट्ट लगाएर है। यहाँदेखि आइसक्नु भएको छ, यहाँदेखि चाहिँ फेरि गाडीमा जानुपर्ने हुन्छ हामीहरू दर्शकबिनहरू। ए
भाइ चाहिँ भाइ भएको छ है।
हजुर दर्शकबिनहरू देख्न सक्नुहुन्छ हाम्रो जन्ती अनि पुऱ्याउनेहरू सबैजना यहीँ हुनुहुन्छ।
गाडी आउँछ।
हाम्रो यता चाहिँ गुरुजी ड्राइभर यो गाडीको हामीलाई गन्तव्यसम्म पुऱ्याउने उहाँ हुनुहुन्छ, हाम्रो मुन्द्रे दाई भन्नुहुन्छ, उयो हो।
एउटा हाम्रो यता हेर न,
हुन्छ, यो म यसलाई माथि सेभ गर्छु।
वाउ परी जस्तै हाम्रो नानी।
यो हामी यो सबै सामान, यो गाग्री बाहेक होइन, अरू झोलाहरू दिनु।
अहिले चाहिँ सामान लाउने क्रममा हामीहरू तात्तिरहेका छौँ दर्शकबिनहरू।
यो गाग्री बाहेक अरू मात्रै झोलाहरू मात्रै
अलिक गरौँ गरौँ खालको सामान देऊ न, गरिदिनु तपाईँले।
हुन्छ।
म यता बसिरहेको छु दर्शकबिनहरू। बेहुला बेहुलीहरू बसौँ।
भत्काउनु पऱ्यो। तपाईँहरू बिचमा कि अगाडि बस्नु? एकछिन एकछिन दिदी, एकछिन अरे।
बुहारी एकछिन अरे।
कति रोइरहेको हो यो शुभ कार्यमा त कहिले आँसु ल्याएर हिँड्नु हुँदैन हो, अशुभ हुन्छ मान्छे। हिँड्ने बेलामा नरुनु भन्नुहुन्छ, अब खास चाहिँ अब के गर्नु?
बेहुला बेहुली माझमा राख्नु।
बेलुका बेलुका अगाडि बस्नु नत्र त बिचमा चाहिँ सजिलो हुन्छ।
त्यही अगाडि अगाडि
त्यो पुल अब त्यो बाटो धेरै कुदौँ भन्नुको कारण त्यही छ, भरे यही बर्खा पुल लगायो भने त्यहाँ थियो कुद्दै पाइएन यार भन्ने हुन्छ। अहिले कुदेपछि त चित्त बुझिन्जेल कुदेको, अरू चाहिँ होइन, मुन्द्रो चाहिँ धेरै कुदेको त्यो बाटोमा भन्ने भएर पनि पुल सर्ने मान्छे।
त्यसको लगभग 80 वर्ष आयो अरे। 80 वर्ष आयो ल भने अझै जान्छ अरे।
अर्को पनि दर्शकबिन हाम्रो गाडी आइपुगेको छ, दुईवटा गाडी हुनाले गर्दाखेरि एउटा जितम दाईको र साथसाथै यता हाम्रो ड्राइभर हुनुहुन्छ अनि यता हुनुहुन्छ हाम्रो दर्शकबिनहरू। हामी चाहिँ अब हिँडिसक्यो, बेहुला बेहुलीहरू चाहिँ पछाडि नै हुनुहुन्छ है त।
कति बजी
फेरि
कहिले फर्क्यो अब फर्किँदाखेरि
ल दाजु लाग्यौँ न, मेरो ड्राइभर दाजु,
ल हुन्छ, यात्रा राम्रो दिदीलाई पुरा।
दाजु गयौँ है। हस्, यो अवस्थामा अलिक बोल्नु पनि गाह्रो गाह्रो भइरहेछ, कसरी बोल्नु हो, अलिक भोक भोक पनि लागेको अवस्था। सो गाडीले पनि निन्द्रामा अलिकति झपक्क बनाएको अवस्थामा। सो कुरो त्यही हो, हामी चुहार भन्ने ठाउँमा आइपुगेका छौँ अहिले चाहिँ दर्शकबिनहरू। कति धेरै हल्लिँदो रहेछ यो पुल त,
नडर हिँड्नुपर्छ, केही हुँदैन।
हिजोको पानीले गर्दाखेरि यस्तो भोल आइरहेको छ दर्शकबिनहरू। यो गाउँभरि हल्ला छ भागौँ सानी भागौँ,
राम्रो हल्लिएको देख्छु म त।
गाउँभरि हल्ला छ भागौँ सानी भागौँ। यहाँ आइपुगिसक्यो च्याट्ट लाएर, धेरैवटा गाडी चल्दो रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ए यो ठाउँमा आइसक्यो, यो चाहिँ अलिकति थोरै भयो भने पिच गरिदिएको रहेछ, यही खुसीको कुरा हो। उफ, हामी यहाँ गाडी हो, एउटा चाहिँ गइसकेछ दर्शकबिनहरू, एउटा गइसक्यो, हामी अब पछाडि रह्यौँ। त्यही हो, अब हामी पनि बिस्तारै जाँदैछौँ। ए गर्मीले गाडीमा अलिकति समस्या पनि भइरहेछ। सो त्यही हो दर्शकबिनहरू, हेर्दै गर्नु होला मेरो भिडियो। हेलो दर्शकबिनहरू, अब चाहिँ हामी खाना खाने ठाउँमा आइपुगेको छौँ।
हामी चाहिँ खाना खान
अब खानाको लागि हामी चाहिँ लाग्दैछौँ है दर्शकबिनहरू, च्याट्ट पाएर अब
सबैजना उतै जाने हो? सबै हो? दुईजना, एकजना छोडौँ त्यो।
हाम्रो पनि खाना आइसक्यो साथीहरू है।
चट्ट लगाएर।
यो चाहिँ हाम्रो फिस,
यो चाहिँ हाम्रो पकौडा हेर्नु है फिस। यो चाहिँ हाम्रो दाल हो कि होइन? यो हाम्रो अचार। सुरुमा सलाद खानुपर्छ।
कति ढिलो गर्नुहुँदो रहेछ हौ। लु यो खाँदै गर अब तिमी र म। त्यही भएर मैले भनेको त्यत्रो गर्छ मलाई दिमाग खराब पार्ने नि यो चाहिँ। यस्तो रिस उठ्छ नि मलाई यस्तो भयो भने फेरि। तिमी खाँदै गर लु, म अहिले आएपछि खान्छु ल। खाऊ लु, तिमी ढिलो खान्छौ। खाऊ हातले। यस्तो मैले झन् त्यत्रो झन् उन्नाइसवटा भनेको अब ठ्याक्कै ट्याक्कै गर्छ नि।
को
पागलहरू।
दुईजनालाई खाँदै गर्नु नि त्यहाँ, छोरालाई पनि खुवाइदेऊ।
खाँदिनँ है जुठो, खाँदिनँ म जुठो।
हँ, छोराले त खान्थ्यौ त अनि
कसो तरकारी त अमिलो अमिलो छ हौ।
यिनीहरूको जुठो मैले कहिले खाएको छु हौ?
अस्तितिर।
अँ खाँदैछु त्यो होला।
मेरो खाऊ न त नि।
दिमाग तात्तिने राख्ने। खाऊ लु।
तिम्रो चाहिँ जति दिमाग तातिन्छ।
के चाहिँ तात्तिन्छ दिमाग तात्तिने?
कस्तो खालको मान्छे हो यो?
त्यत्रो मैले भनेको आफ्नै आफ्नो अनुहारमा चल्नु खोज्छ नि अनि पागलहरू। पुरा खाऊ न, ढिलो हुन्छ क्या त्यो, फेरि बनाउँछ त। अहिले गाडी छोडेर जान्छ त। 12 बजीसम्म झर्न पनि झर्नु पर्ने थियो।
हातले हान्नु पर्दैछ ब्रो।
मामा सबै खाऊ दियो भने खाँदैन केही छोड्यो केही छोड्यो अनि छोड्यो।
दर्शकबिनहरू, हामी चाहिँ अहिले कन्याममा आइपुगिसकेका छौँ। कुहिरो लागेर एकदमै बिजोग छ। देख्न सक्नुहुन्छ तपाईँहरूले मौसम यस्तो छ दर्शकबिनहरू। कुहिरो लागेको हुनाले गर्दाखेरि अलिकति केही नदेखेको कारणले गर्दाखेरि गाह्रो भइरहेको छ। चिसो चिसो मौसममा तातो तातो कप कफी खाउँला भनेको भएन, यहाँनिर गाडी चाहिँ बिसिरहेको छ। सो त्यही हो, आज कुहिरो लागेर अलिक कम भइरहेको छ है दर्शकबिनहरू। यहाँनिर कन्याम हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब फेरि यहाँदेखि अझै हामीहरू 2-3 घन्टा हिँड्नुपर्ने छ दर्शकबिनहरू। के गर्नुहोस्, त्यो कुहिरो लागेको हुँदा